त्यो तिमीलाई नचिनाए भए, तिमीलाई नराखे भए चाहिँ के हुन्थ्यो तिम्रो हालत?
अब त्यो नाजुक अवस्थै हुन्थ्यो एकदम।
आजको रोडकै होइन, सडकै बास हुन्थ्यो नि त काइन्ड अफ लाइक।
रोडको सडकै बास हुन्थ्यो, के हुन्थ्यो त्यसपछिको अवस्था चाहिँ थाहा हुन्थेन।
तिमीलाई नराम्रो कदम भएर कहिलेकाहीँ अब हुन्छ नि यत्रो टेन्सन, यत्रो 18-20 लाख खर्च गरेर आएको होइन, दिमागमा कहिलेकाहीँ सुसाइड गर्छु यस्तो भन्ने दिमाग आएकै आएन?
त्यस्तो
एकदम हारेर हुन्छ नि अब मेरो सिद्धियो, मेरो सिद्धियो होइन। जापानमा आजकल प्रायःले सबैले गरिरहेको हुन्छ नि त, त्यो चाहिँ आएकै आएन मनमा?
हजुर हजुर गर्छ। त्यो कतै कतै त आउँथ्यो होइन, अब फ्यामिलीहरू सम्झँदा अब एक्लो छोरो, त्यसले गर्दा चाहिँ यस्तो गर्नु हुँदैन है भन्ने चाहिँ आफैलाई आत्मबल।
आउँथ्यो नि होइन, अलिकति आफूले आफूलाई हातमा बल निकाल्यो। एक महिना बेसी भइसक्यो होइन, त्यही भए पनि अहिले चाहिँ भाइ कम्पनीमै बसिरहेको छ क्या। अब कम्पनीमा बसेर आफ्नो रुमहरू लिनलाई टाइम लाग्छ, गाह्रो हुन्छ, भाइसँग पैसा पनि छैन होइन। आउने बित्तिकै अब सबैलाई थाहा भएको जापानमा एउटा पर्सन होइन, एउटा मान्छेले आफ्नो रुम लिनु पऱ्यो भने कति जति पैसा लाग्छ होइन, 1.5 लाखदेखि 2 लाखसम्म पैसा जान्छै जान्छ, खर्च हुन्छ। त्यो पनि प्रपर खाना एकचोटि पनि खाएन त्यहाँ बस्दाखेरि होइन, भात 1.5 महिना भातै खाएन।
त्यहाँ पकाएर चाहिँ खानु बाहिर नै बेन्तोहरू एकदम रमाइलो लागिरहेको छ। अब पुरै सेट गर्नुपर्ने छ,
2 लाख जति लागेछ होइन यो रुमको लागि चाहिँ। Welcome back to my channel. अब आज चाहिँ हाम्रो भण्डारी भाइको चाहिँ नयाँ रुम लिएको छ होइन। आज चाहिँ चाबी हस्तान्तरण भयो। अब यहाँबाट चाहिँ भाइको नयाँ स्ट्रगल सुरु भयो, आफ्नै रुममा बसेर आफैले नै हुन्छ नि काम गरेर आफै भाडा तिरेर हुन्छ नि सबै गर्ने चाहिँ अब भण्डारी भाइको चाहिँ सुरु भएको छ यहाँबाट चाहिँ। त्यही हो रुम होइन हाम्रो भण्डारी भाइको। भण्डारी भाइ कस्तो भइरहेछ त नयाँ रुममा आउँदाखेरि?
एकदम रमाइलो लागिरहेछ। पहिला चाहिँ कम्पनीमा बसियो, 1.5 महिना चाहिँ कम्पनीमा बसियो। अहिले चाहिँ आजदेखि चाहिँ अब नयाँ रुमको चाबी बुझ्दा चाहिँ एकदम अब नयाँ सुरुवात भयो मेरो, नयाँ जोस जाँगरसहित अब नियमित कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अब आफ्नो जिम्मेवारीसहित अगाडि बढ्नु पर्यो।
नयाँ जोस जागर होइन।
अब एकदम रमाइलो लागिरहेछ। अब पुरै सेट गर्नुपर्ने छ
अब भनेको चाहिँ यहाँको रुमको सामानहरू सेट के के किने, बेड अनि फ्रिज, वासिङ मेसिन अनि ओभन, यिनीहरू चाहिँ भनेको चाहिने बेसिक निड्सको सामानहरू चाहिँ अब होइन बल्ल चाबी पाएँ नि त।
फ्रिजहरू,
सो अबबाट चाहिँ अब नेक्स्ट विकसम्म चाहिँ सबै सामानहरू फिलअप गरेर रुम चाहिँ सेट गर्नुपर्ने छ।
अब के मनीहरू सबै बुझाउनु पऱ्यो होइन। अब मन्थली 55,000 के मनी बुझाइसक्यो।
अब मन्थली के मनीहरू त बुझाइसकेछ सबै, रुम तिम्रो नाममा भइसकेछ।
अब
अब मेन भनेको अब नेक्स्ट मन्थबाट चाहिँ भाडा
भाडादेखि अब सबै सुरुवात भयो, आफै पकाउने
आफैले भाडा, आफैले बत्ती, आफैले ग्यास, यो तिनटै
कस्तो हुन्छ जापानको लाइफ अब बुझिन्छ होला।
गाड फाटिन्छ, गाड फाटिन्छ। यो पनि बिलायो, त्यो पनि बिलायो। नेट जोड्नु पऱ्यो, नेट जोड्नु सक्छ होइन, वाइफाई सबै जोड्दाखेरि कम्तीमा नि रुमको 5 मान सबै गर्दा 7-8 मान जाला,
सबै जोड्ने नेट। जान्छ, 7 मान जति जान्छ।
7 मान जान्छ। तलको 7 मान जति अब जापानलाई बुझाउनु पर्ने भएको छ होइन। यस्तै छ यहाँको रुम। अनि त्यहाँ फिल गर्दा, त्यहाँ बस्दाखेरि चाहिँ कस्तो फिल भएको थियो तिमीलाई?
त्यहाँ बस्दा नि ठिकै थियो सन्त, अब आफ्नो रुम भए जस्तो चाहिँ हुने कुरो भएन। अब बाथरुमहरू सबै नुहाउने ठाउँ थिएन, खाना बाहिरबाट ल्याउनु पऱ्यो सबै, त्यसले मोमो बस बर्गरहरू
खाना बाहिरबाट तिमीले कति एकचोटि पनि प्रपर खाना एकचोटि पनि खाएन त्यहाँ बस्दाखेरि होइन?
त्यहाँ पकाएर चाहिँ खानु, बाहिर ल्याउने बेन्तोहरू ल्याउने, बाहिरबाट ल्याउने खाने खाने।
भात 1.5 महिना भातै खाएन भनौँ न, बाहिरकै रामेन सामेन सिन्धा रामेन सामेन खाएर होइन बितायो लाइफ चाहिँ।
सिन्धा।
अब त्यही हो, अब सुरुवात। अब एकचोटि सामान ल्याएपछि एउटा सानो होइन यसरी सेट भयो भने चाहिँ गरौँ ल।
हजुर,
सरी, चाबी एउटामा दियो, दुइटा एउटा चाहिँ पर्समा राखेर हराउँदैन।
दुइटा छ। हुन्छ,
ल अहिलेको लागि चाहिँ यति नै भिडियो। अब भनेको चाहिँ रुम सेट हुन्छ, भाइको नयाँ लाइफ सुरु भयो, नयाँ जोस नयाँ जागर होइन।
जापानको सुरुवात अब।
जापानको सुरुवात नयाँ तरिकाले। राम्रो रुम पाएको छ, सबै रुम पनि हुन्छ नि, एउटा बाथरुम र टोइलेट अलग अलग छ हुन्छ नि, अनि आफ्नै त्यो ह्यान्डवास गर्ने ठाउँ पनि छुट्टै छुट्टै छ। अब प्रायः जापानको रुममा चाहिँ त्यस्तो हुँदैन, एउटै ठाउँमा कुचुक्क परेको हुन्छ सबै, टोइलेट एक ठाउँमा, बाथरुम एक ठाउँमा होइन। जापानमा जो जो बस्नु भएको छ उहाँहरूलाई थाहा छ। अब भाइको केसमा चाहिँ हुन्छ नि, अब कम्पनी अलिकति यासासी परेको भएर चाहिँ भाइलाई चाहिँ अब यो सुरुको किमनीहरू चाहिँ अब तोर्याइजु अस्ति कुरा गरेको थियौँ हामीहरूले भाइसँग चाहिँ, अब ल्याएको पैसा पनि सिधिसकेको थियो नि त, सबै भइसकेको थियो। त्यही भएर अहिलेको लागि भनेको चाहिँ हाम्रो चाहिँ अब कम्पनी चाहिँ अलिकति के भन्छ त्यसलाई, यासासीलाई के भन्छ, दयालु, दयालु भएको भएर चाहिँ सुरुको पैसा लाग्ने पैसा चाहिँ अब लगभग लगभग 2 लाख जति लागेछ होइन यो रुमको लागि चाहिँ।
दयालु।
अब त्यो चाहिँ अहिलेको लागि चाहिँ सुरुको लागि चाहिँ कम्पनीले नै तिर्दिएको छ होइन। त्यो चाहिँ पछि चाहिँ अब फेरि त्यो कम्पनीले तिर्दिएको चाहिँ होइन, यो चाहिँ सब फेरि भाइको स्यालेरीबाट काट्छ बिस्तारै बिस्तारै होइन, काट्दै काट्दै स्यालेरीबाट काट्दै जान्छ। त्यो चाहिँ अहिले आफूसँग क्यास नभएको भएर चाहिँ एकपल्ट चाहिँ
अहिले एकैचोटि गाह्रो हुनुभन्दा चाहिँ बिस्तारै
तिर्न नसक्ने गाह्रो हुने भएको भएर चाहिँ बिस्तारै तिर भनेर चाहिँ एकचोटि कम्पनीले चाहिँ त्यो हिसाबले चाहिँ हेल्प चाहिँ गरिदिएको छ। कम्पनीले हेल्प नगरेको चाहिँ भन्नु पर्दैन, सुरुदेखि नै एकदमै हेल्प गरिरहेछ कम्पनीले पनि होइन।
हेल्प चाहिँ धेरै हेल्प गरेको छ।
सो अब जापानमा भनेको सबै त्यस्तो कम्पनी पनि हुँदैन फेरि होइन।
हुँदैन।
अब एकदम किबिसी अब सक्दैनस् भने जा भन्ने खाले पनि हुन्छ होइन। त्यो अब त्यो चाहिँ गरेको छैन, त्यो चाहिँ राम्रो कुरा हो कम्पनीले। सो अब चाहिँ भनेको हामी अलिकति बाहिर निस्केर यताउता सामान अलिअलि हेर्न जाँदैछौँ। खुसी छ आज है रुम पाएको भएर, मक्ख परेर बसेछ। ल यति भन्दै है त अहिलेको लागि यति नै अपडेट। Bye bye.